آگے بڑھتے ہیں، مرکزی وزیر ڈاکٹر جیتندر سنگھ نے کہا کہ ہندوستان 2047 تک ایک ترقی یافتہ ملک ہو جائے گا۔ انہوں نے کہا کہ وزیر اعظم نریندر مودی کی قیادت میں اس سے قبل چندرائن چاند کے قطب شمالی پر اترا اور کل آدتیہ L1 کو شری ہری کوٹا خلائی مرکز سے کامیابی کے ساتھ لانچ کیا گیا۔ انہوں نے مزید کہا کہ ہمیں ستاروں تک پہنچنے اور کائنات کے اسراروں کو دریافت کرنے کا اعتماد، ہمت اور یقین دلانے کے لیے وزیر اعظم کا بھی شکریہ ادا کرنا چاہیے۔ انہوں نے کہا کہ پہلے ہم اس کے بارے میں نہیں سوچتے تھے، لیکن اب ہم کائنات میں ہیں۔ ان کے ان باتوں کا اظہار میری ماٹی پروگرام میں کیا۔ انہوں نے کہا کہ یہ پروگرام وزیر اعظم نے ہندوستان کی مٹی اور بہادری کے جشن کو یکجا کرنے کے لیے شروع کیا ہے، تاکہ ملک کی آزادی اور ترقی کے سفر کو یاد کیا جا سکے۔ ڈاکٹر جیتندر سنگھ نے کہا کہ فریڈم فائٹرز اور شہداء کی عظیم قربانیوں کو یاد رکھنا چاہیے، جنہوں نے ہماری قوم کی حفاظت کے لیے اپنی جانیں نچھاور کیے۔ ڈاکٹر سنگھ نے سناتن دھرم پر ادھیانندن کے سٹالن والے تبصرے پر بھی تنقید کی اور کہا کہ کبھی بھی ایسا کچھ نہ کہو جس سے کسی کے ایمان کو ٹھیس پہنچے۔ میری ماٹی میرا دیش پروگرام ضلع ادھمپور کی ٹگری میں پنچایت میں ضلع انتظامیہ ادھمپور کی طرف سے منعقد کیا گیا تھا۔
उं'दा गै इक, उं'दी गै सोच ही कि पटेल ने सारे मुल्खै गी इकट्ठा कीता। जे अज्ज एह् मुल्ख गणराज्य बनेआ ते सरदार पटेल होरें बदौलत बनेआ। इस वास्तै उं'दी मूर्ति च सारें दे हत्थ लग्गने चाहिदे। ते उस बेल्लै बी असें ग्रां ग्रां जाइयै, पंचायतें जाइयै, इस चाल्ली दा इत्थुआं लोहा कट्ठा करियै गुजरात पजाया। ते मिगी चेता औंदा उस्सै कार्यक्रम दी, मोदी जी ने अज्ज प्रधानमंत्री दे रूपै च अस आपूं च बी कट्ठे होचै ते धरती मां दा अस इक बारी पुनः धन्नवाद बी करचै। जि'यां हून अपने मिस्त्री होर सना 'रदे हे कि है सब पे माँ उपकार तेरा, ते उपकार चुकाई ते सकदे नेईं, लेकिन चेता ते करी सकने आं ना। मां दा उपकार ते चुकाई निं सकदे। जे मां ने जन्म दित्ता, उ'ऐ बड्डी गल्ल ऐ, हून केह् ओह्दा चुकाना? ओह् आखदे, "मेरी मां ने एह् कीता, में ओह्दा चुकाया।" फ्ही केह् चुकाया? चुकाई निं सकदे। उ'नें जम्मना जेह्ड़ा करी ओड़ेआ थुआढ़ा, तुसें जम्मियै जन्म दित्ता, उ'ऐ इक बड्डी गल्ल करी ओड़ी, ओह्दा कोई उपकार नेईं।
भारतीय जनता पार्टी के नेशनल सेक्रेटरी तरुण चुघ करगिल पहुंचे हैं। पार्टी वर्करों ने जानिब से तरुण चुघ का जबरदस्त इस्तकबाल किया गया। लद्दाख खुद मुख्तार पहाड़ी तरक्कियाती कौंसल के पांचवें इलेक्शन के मिशन को लेकर सियासी जमातें काफी जोर आजमा रही हैं। बीजेपी के कुछ आला ओहदेदार करगिल, द्रास और ज़ंस्कार में अपने उम्मीदवारों को जिताने जगाने के लिए लगातार डेरा डाले हुए हैं। तरुण चुघ ने मीडिया से बात करते हुए कहा कि एनसी और कांग्रेस का नाम लिए बगैर कि करगिल को पुरानी सियासी जमातों और लीडरों ने लूटा और बर्बाद किया। उन्होंने कहा कि करगिल की तरक्की सिर्फ बीजेपी कर सकती है।
करगिल के अंदर करगिल का आवाम भारतीय जनता पार्टी के साथ है और भारतीय जनता पार्टी करगिल के अंदर पूरी ताकत से लगी है और करगिल में लगातार विकास हमारे एमपी जामवाल जी के लीडरशिप में, हॉस्पिटल्स हों, रोड इंफ्रास्ट्रक्चर हो, वो प्रधानमंत्री मोदी जी से पूरे लद्दाख के लिए बहुत बड़े बड़े पैकेज लेके आए हैं। आज टनल बन रही है। एक जमाना था, 6 महीने करगिल देश से कटा रहता था, आज ऐसा वहां पर विकास हो रहा है, सड़कें बन रही हैं, रोड्स, इंफ्रास्ट्रक्चर, और लोगों का मन बना है कि भारतीय जनता पार्टी के कैंडिडेट्स को वोट देना है, ताकि ये विकास रुके नहीं, स्टेडियम बनने रुके नहीं, लोगों को जो रोजगार मिल रहा है वो रुके नहीं। करप्शन करते रहे, लूटते रहे, आज वो चिंतित हैं। भारतीय जनता पार्टी आएगी, स्वच्छ प्रशासन लाएगी, भारतीय जनता पार्टी आएगी, यहाँ पर विकास, यहाँ पर विश्वास, यहाँ पर लोगों के हाथ में काम, ये सब चीजें हम करेंगे। अभी कैंडिडेट्स की मीटिंग ली है, सभी कैंडिडेट्स पूरे उत्साह के साथ हैं। सबको लगता है कि नरेंद्र मोदी जी ने जो यहाँ के विकास की नई गाथा लिखी है, जनता उनको आशीर्वाद देगी।
جموں کشمیر کانگریس کو آج اس وقت تقویت ملی جب جموں کشمیر میں پارٹی ہیڈ کوارٹر میں منعقد ایک تقریب میں دیگر پارٹیوں کے پنچوں اور سرپنچوں سمیت کئی کارکن پارٹی میں شامل ہوئے۔ پارٹی کے جموں کشمیر یونٹ کے صدر وقار رسول وانی نے پارٹی کے کئی دوسرے سینئر لیڈروں کے ساتھ پارٹی میں نئے کارکنان کا خیر مقدم کیا۔ پارٹی کے وہ رہنما جو حال ہی میں DPAP، آپ وغیرہ پارٹیوں سے استعفیٰ دے کر پارٹی میں شامل ہوئے۔ نیوز 18 سے بات کرتے ہوئے کانگریس لیڈر یشپال کنڈل نے کہا کہ آنے والے دنوں میں کانگریس مضبوطی کے ساتھ ابھرے گی۔